नागरिक सवालबाट म प्रस्तोता नारायण अस्थिको हार्दिक नमस्कार। आदरणीय श्रोता, नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा चर्चा परिचर्चा, बहस र प्रश्न गर्दै आइराखेका छौँ र यसै सिलसिलामा आज मैले धनगढी उपमहानगरपालिकामा गत जेठ 23 गते आएको हावाहुरीबाट पीडितहरूलाई प्रदेश सरकारले दिएको राहत रकम वितरणमा अनियमितता भएको आरोप स्थानीयहरूले लगाएका छन् र यस सन्दर्भमा आज मैले धनगढी उपमहानगरपालिकाले वितरण गरेको राहत कसले पायो, जो वास्तविक पीडित थिए उहाँहरूले पाउनुभयो अथवा जो पीडित नै हुनुहुन्थेन उहाँहरूले पाउनुभयो, यो विषयमा मैले प्रश्न गर्न गइराखेको छु। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष गणेश प्रसाद जोशी हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। त्यसपछि प्रदेशसभाका माननीय सांसद नेपालु चौधरीजीसँग कुराकानी गर्नेछु र धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुड्भरीजीसँग पनि मैले कुराकानी गर्ने प्रयास गर्नेछु। साथै स्थानीय नागरिकहरूका फोन कल पनि मैले बीचमै लिने प्रयास गर्नेछु। जति सक्यो धेरै फोन कल लिने मैले प्रयास गर्नेछु। त्यसका लागि यहाँहरूले स्टुडियोको टेलिफोन नम्बर 091 091 410 216 मा फोन गर्न सक्नुहुनेछ। र वास्तविकता के भएको हो, त्यतिकै वडा अध्यक्षहरूलाई आरोप लागेको हो अथवा यो चाहिँ कहाँनिर समस्या भएको या पीडित आफैले त्यो निवेदन नदिँदाखेरि उहाँहरू छुट्नु भएको हो। उहाँहरूको हामीले हिजो मात्रै बुझ्दाखेरि वडा नम्बर 12 को कुरा, वडा नम्बर 8 को कुरा पनि हामी कहाँ आएको थियो। त्यहाँ चाहिँ अलि भेदभाव भयो, राजनीति गरियो, राहत वितरणमा पनि राजनीति गरियो भन्ने गुनासो स्थानीयहरूको आएको छ र वडा अध्यक्षहरूलाई त्यो आरोप लागेको छ। मैले हिजो नै वडा अध्यक्ष गणेश प्रसाद जोशी, धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष गणेश प्रसाद जोशीजीसँग टाइम मागेको थिएँ, समय मागेको थिएँ र उहाँले उपलब्ध गराउने बाचा पनि गर्नुभएको थियो। फोन गर्नुहोला, म फोनबाट प्रश्नको उत्तर दिनेछु भनेर उहाँले भन्नुभएको थियो। सो अनुरूप हामी उहाँलाई फोन कल गर्दैछौँ र यदि उठाउनु भएन भने हामीले स्थानीय नागरिकहरूका फोन कल लिनुपर्ने हुन्छ। र साथसाथै माननीय नेपालु चौधरीजी प्रदेशसभाका सांसद हुनुहुन्छ र सोही क्षेत्रबाट उहाँ निर्वाचित पनि हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु। नगरपालिकाका प्रवक्ता सन्तोष मुड्भरीजीसँग पनि मैले कुराकानी गर्नेछु र स्थानीय वासीहरूले जसले अहिले आरोप राहत वितरणमा अनियमितता भयो, वास्तविक पीडितले भन्दा पनि जो पीडित नै भएका थिएन, जसका पक्की घरहरू थिए, जो वडा अध्यक्षका नजिकका आफन्त नातेदार र स्वयं जनप्रतिनिधिहरू थिए, उहाँहरूले राहत पायो। त्यो 5,000 10,000ले हुन त केही पनि हुने होइन, तर उहाँहरूले पायो। हामी वास्तविक पीडितहरू छुट्यौँ भनेर उहाँहरूले हिजो धनगढीको जुगेडाको धनगढी उपमहानगरपालिका वडा नम्बर 12 को वडा कार्यालय घेराउ गरिराख्नु भएको थियो। त्यहाँ हामीले भेट्न जाँदा वडा अध्यक्ष चाहिँ हुनुहुन्थेन र साँझ मैले फोन गर्दाखेरि उहाँले समय उपलब्ध गराउनु भएको थियो। म 4-5 वटा मिटिङलाई एटेन्ड गर्नुपर्छ भनेर भनिराख्नु भएको थियो।
बनाइएको छ। तर क्षति नभएका परिवारको नाम समावेश गराएर।
बडा मुस्किलले अनुरोध गरेर उहाँ बोल्न राजी हुनुभएको थियो, तर अहिले फोन उठाइराख्नु भएको छैन। त्यसै गरी जयबहादुर रोकाए नेकपाका नेता हुनु, उहाँ जुगेडा क्षेत्रबाट उहाँ पराजित भएको नेता हो र उहाँले स्टुडियोमा आएर खास कुरा के भएको, म नागरिकका तर्फबाट चाहिँ जे कुराहरू वडा कार्यालयले गर्यो, वडा अध्यक्षले जे कुराहरू गरे त्यसबारेमा म चाहिँ नागरिकको पक्षबाट बोल्छु भनेर स्टुडियोमा आउँछु भनेर उहाँले पनि हामीलाई धोका दिनुभएको स्थिति छ। उहाँ आउन सक्नु भएन। त्यसै गरी वडा अध्यक्ष गणेश प्रसाद जोशी, जसलाई वडा नम्बर 12 का नागरिकहरूले मत दिएर जिताउनु भएको थियो, जनताको जनप्रतिनिधि, जनताका प्रत्येक समस्यासँग उहाँहरूले सरोकार राख्ने उहाँको राजनीतिक धर्म अथवा त्यो चाहिँ उत्तरदायित्व हुन्छ, त्योबाट उहाँ पन्छिएको स्थिति छ र उहाँले प्रश्नबाट भाग्ने प्रयास जुन गर्नुभएको छ, यसबाट स्वतः के साबित हुन्छ, यो जनताले जजमेन्ट गर्ने कुरा हो। यदि उहाँले गल्ती गर्नुभएको छैन भने प्रश्नबाट भाग्ने कारण चाहिँ के हो? मैले उहाँलाई अनुरोध गरेँ, यदि उहाँको कोही आफन्त सुनिराख्नु भएको छ भने कृपया उहाँलाई फोन रिसिभ गर्नको लागि मैले सादर अनुरोध गर्दछु। र प्राविधिक मित्रलाई म धनगढी उपमहानगरपालिका प्रवक्ता सन्तोष मुड्भरीजी हुनुहुन्छ, उहाँसँग फोन सम्पर्क गर्नको लागि अनुरोध गर्दछु र श्रोताहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 मा फोन गर्न सक्नुहुनेछ र तपाईँहरूका गुनासा धनगढी उपमहानगरपालिका भित्र क्षेत्रभित्रका बासिन्दाहरूले फोन गर्न सक्नुहुनेछ। र जुन राहत रकम प्रदेश सरकारले गत जेठ 23 गते आएको हावाहुरी पीडितहरूलाई वितरण गर्ने भनेर धनगढी उपमहानगरपालिकालाई राहत वितरण गर्नु भनेर।
त्यो बजेट विनियोजन गरेको छ र जुन बजेट योमा 2550 घरमा आंशिक क्षति, 3 घरमा पूर्ण क्षति भएको भन्ने विवरण आएको छ र प्रदेश सरकारले 1,27,65,000 बजेट नगरपालिकालाई दिएको स्थिति छ। वडा नम्बर 12 मा 464 परिवारको क्षति भएको विवरण वडा कार्यालयले पठाएको थियो भन्ने हामीसँग चाहिँ यो सूचना प्राप्त भएको छ। 1905 परिवारको सूची राहतका लागि पठाइएको थियो भन्ने कुरा पनि उहाँले भन्नुभएको छ। र हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष प्रवक्ता हुनुहुन्छ सन्तोष मुडभरीजी हामीसँग जोडिनु भएको छ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ। अध्यक्षजी, अलि यहाँले बोलेको सुन्न अप्ठ्यारो हुन्छ, त्यही भएर मैले अलिकति जोरले बोल्न विनम्र अनुरोध गरेँ। अनि यो चाहिँ नगरपालिका उपमहानगरपालिकाले राहत वितरणमा वडा कार्यालयले वडा अध्यक्षहरूले एउटा विवरण दिने, नगरपालिकाबाट अन्तिम सूची तयार गर्दाखेरि अर्कै हुने भन्ने आरोप लागेको छ। वास्तवमा भएको के हो अध्यक्षजी?
त्यस्तो कुरा होइन। कुरा के हो भने अलिकति जस्तो यो राहत
अध्यक्षजी, अलिकति जोरले बोल्न मैले विनम्र अनुरोध गरेँ।
वितरण गर्ने कुरामा हामीले जुन नामहरू सङ्कलन गरेका थियौँ, हामीले त्यो एक किसिमको मापदण्ड बनाएका थियौँ।
हजुर।
त्यो मापदण्डमा अलिकति त्यो फरक पर्नुभयो। जस्तो चाहिँ प्रदेशले एउटा नयाँ कानुन बनाएको थियो हाम्रो राहत वितरण सम्बन्धी, र त्यसको साथसाथै सिडिएमसीको जिल्ला स्तर विपद व्यवस्थापन समितिले पनि एउटा निर्णय गरेको थियो, पूर्ण क्षति र आंशिक क्षति भन्ने फरक फरक भएको थियो। अनि हामीले त्यो किसिमको पूर्ण क्षतिमा राखेका थियौँ। त्यो किसिमको खाना मिलाएको त्यो चाहिँ खानाहरू ल्याएर पूर्ण क्षति भनेको थियौँ। अब त्यो चाहिँ त्यो ऐनले चाहिँ त्यो नमान्दो रहेछ। ऐनले चाहिँ पूर्ण रूपमा घरका भित्ता समेत र भित्ता सबै क्षति भयो भने चाहिँ पूर्ण क्षति भन्ने हुनाले पूर्ण क्षति राखिएकोहरू चाहिँ आंशिक रूपमा आयो अनि आंशिक क्षति राखिएकोहरू बढ्यो। त्यस कारण चाहिँ यो यस्तो अवस्था भयो। जस्तो विभिन्न वडाहरूबाट ठुलो मात्रामा चाहिँ सिफारिस भएका थिए, त्यो सिफारिस चाहिँ एकैचोटि घटेर जस्तो चाहिँ हिजो 12 नम्बरको कुरा आएको छ, 12 नम्बरमा लगभग 17-18 जनाको सिफारिस भएको थियो।
अध्यक्षजी, यहाँले बोलेको क्लियर हुन सकेन, सायद यहाँ हाम्रो चाहिँ प्रविधिमा गडबडीले गर्दाखेरि हुन सक्छ। तपाईँले बोलेको कुरा स्पष्टसँग मैले पनि सुन्न सकिराखेको छैन र हाम्रो श्रोताहरूले पनि नसुन्न सक्ने स्थिति हुन्छ। यो म तपाईँलाई फेरि पुनः प्रयास गर्छु यहाँबाट फोन लगाउने। आदरणीय श्रोता, अलिकति प्रविधिमा आएको गडबडीले गर्दाखेरि हामीले उहाँको स्वरलाई सुनाउन सकिराखेका छैनौँ र मलाई पनि सुन्न अलि अप्ठ्यारो परिराखेको छ। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि म पुनः नगर प्रवक्ता सन्तोष मुडभरीजीसँग कुराकानी गर्नेछु र वडा अध्यक्ष गणेश प्रसाद जोशी, त्यसपछि माननीय नेपालु चौधरी र श्रोताका फोन कल लिने पनि प्रयास गर्नेछु। तपाईँहरूले 091410216मा फोन गर्ने प्रयास गरे हुन्छ। श्रोताहरूले धनगढी उपमहानगरपालिका क्षेत्रभित्रका बासिन्दाहरूलाई फोन गर्न मैले विनम्र अनुरोध गर्दछु। छोटो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछु। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला।
होइन, यो चाइनिज अकुपञ्चर भन्ने कता रहेछ? खोजेको मरे भेटिँदैन बा।
भनेपछि बुढालाई सन्चो छैन, तर भएको चाहिँ के हो नि?
अब एउटा भए पो हुनु, यो शरीरभरि त रोगै रोग छ, त्यही भएर खोजिरहेको छु। अनिन्द्रा, पिनास, अर्धकपाली, टाउको दुखाइ, टेन्सन, जन्डिस, पाइल्स, बाथरुग, ग्यास्ट्रिक, मुसा, प्यारालाइसिस, झमझमाउने, हात खुट्टा नचल्ने, सिल्का हान्ने, मुख र आँखा बाङ्गिएको, कम्मर दुख्ने, घुँडा दुख्ने, गर्दन दुख्ने साथै नसा च्यापिएर भएको दुखाइहरूमा अकुपञ्चर विधिद्वारा सफल उपचार गरिन्छ। सम्पर्क चाइनिज अकुपञ्चर क्लिनिक, रारा बिजुली नजिकै, धनगढी चौराहा। फोन नम्बर 091416700 र मोबाइल 9848425900।
डाक्टर सौगात केसी, MBBS MS, हाड जोर्नी तथा नसा रोग विशेषज्ञ। अत्याधुनिक प्रविधिबाट दिइने सुविधाहरू: भाँचिएका, मर्किएका, बाङ्गिएका, जन्मजात बाङ्गा टिङ्गा भएका हड्डीहरूको उपचार तथा परामर्श, हाड जोर्नीको संक्रमण, युरिक एसिड, बाथरोग, जोर्नी, घुँडा, काँध गर्दनको दुखाइको उचित उपचार, मेरुदण्डको समस्या, नसाको समस्या तथा जिउ झमझम गर्ने, सोला हान्ने, हात खुट्टा दुखाइको उचित उपचार, शरीरमा राखिएका रड पिन अत्याधुनिक प्रविधिबाट निकालिने।
सम्पर्क सिपी अस्पताल प्राली, धनगढी, चटकपुर, 091 410 101, 091 410 102।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। आज हामीलाई प्रविधिले अलिकति साथ दिइराखेको छैन, अलिकति गडबडी भइराखेको छ। हामीसँग नगर प्रवक्ता सन्तोष मुड्भरी वडा नम्बर 1 का वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग हामी जोडिएका छौँ र पुनः स्वागत गरे मुड्भरीजी यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
अनि यहाँले चाहिँ के कुरा भन्दै हुनुहुन्थ्यो, यो जुन चाहिँ राहत वितरणमा यो असन्तुष्टि चाहिँ व्यापक देखियो, वडा नम्बर 12 मा त एकदमै व्यापक, हिजो चाहिँ वडा कार्यालय नै घेरिराखेको स्थिति थियो। हामी पनि त्यहाँ रिपोर्टिङको क्रममा जाँदाखेरि त्यो दृश्य देख्यौँ र हामीले त्यो चाहिँ न्युजमा पनि प्रसारण गरेका छौँ। वडा अध्यक्षजीसँग कुराकानी गर्दाखेरि उहाँ सम्पर्कमा अहिलेसम्म आउनु भएको छैन। अब मैले चाहिँ नगरपालिकाले कस्तो कार्यविधि अथवा कसरी वितरण गरेको, वडा अध्यक्षहरूले हामीले चाहिँ जुन लिस्ट दिएका थियौँ त्यो पनि काटिएर आयो, केही कुरा थपिएर आयो भन्ने कुरा छ। यो चाहिँ नाम राख्नुमा तलमाथि अथवा चलखेल कसले गर्यो?
होइन, यस्तो अब यो नाम जो सङ्कलन भयो, यो पीडितहरूको नाम सङ्कलन, त्यो चाहिँ वडा कार्यालयले पनि सक्रिय भएर गरेको हो र प्लस प्रहरी पनि सँगै हुनुहुन्थ्यो, त्यसमा रेड क्रसको साथीहरू पनि सँगै हुनुहुन्थ्यो, सबैजना मिलेर नामहरू सङ्कलन गरिएको हो।
हजुर
यो सबै वडाले आफ्नो आफ्नो किसिमका नामहरू सङ्कलन गरेको हो। र जहाँसम्म अब यो सङ्कलित नामहरू चाहिँ जुन अब राहतको लागि हामीले जुन सिफारिस गऱ्यौँ, त्यो सिफारिसको सङ्ख्यामा चाहिँ केही फरक पर्न गयो, किनभने त्यतिखेरसम्म यो राहतको मापदण्ड नबनेको रहेछ अनि प्रदेश सरकारबाट राहतको मापदण्ड बनेर आयो। त्यो मापदण्ड बनेर आउँदाखेरि हामीले तोकेको मापदण्ड र त्यो ऐनको मापदण्ड फरक पर्न गयो। प्रदेश सरकारको मापदण्ड प्लस त्यसको चाहिँ ऐनमा अधीनमा रहेर डिडिएमसी, यो जिल्ला स्तरीय विपद व्यवस्थापन समिति भन्छ, सिडिओ साहबको अध्यक्षतामा हुन्छ त्यो।
हजुर।
त्यहाँबाट चाहिँ मतलब पूर्ण क्षति भनेको यस्तो यस्तो हो, आंशिक क्षति भनेको यस्तो यस्तो हो।
अनि तपाईँले यो मापदण्डको कुरा गर्दाखेरि जसको क्षति नै भएको छ छैन, जसको पक्की घर छ, जो आफै जनप्रतिनिधि छ, जो चाहिँ वडा अध्यक्षको आफन्त छ, वडा अध्यक्षको वरिपरि घर भएकाहरूले पाउने, अनि जसको चाहिँ वास्तविक क्षति भएको छ उसको नपाउने भन्ने त नहोला, तर भएको चाहिँ त्यस्तो छ।
होइन, वास्तविक क्षति भएकोले पाउनै पर्छ। अब यो सङ्ख्यामा म तपाईँलाई भन्दैछु त, सङ्ख्यामा कस्तो फरक पर्न गयो भने हामीहरूले चाहिँ घरको पुरै छाना उडाएकोलाई चाहिँ पूर्ण क्षति मानेर त्यहाँ चाहिँ राहत दिनुपर्छ र अरूलाई आंशिक मान्नुपर्छ भन्ने खालको एउटा सोच बनाएको थियौँ। त्यही आधारमा त्यो विवरणहरू सङ्कलन भए। तर चाहिँ त्यो ऐनले के भन्दो रहेछ भनेपछि छाना मात्र होइन, छाना, भित्ता, त्यहाँभित्र लगेका चामल, भाँडाकुँडा, लत्ता कपडा सबै चिज नष्ट भयो भने मात्र पूर्ण क्षति मानिनेछ भनेर ऐनमा लेखिएको हुनाले जस्तो चाहिँ 12 नम्बर वडाको पनि लगभग 17-18 चाहिँ उहाँले चाहिँ राहत वितरणको लागि सिफारिस गर्नुभएको थियो नामहरू। त्यो 17-18 सयमा अब के भयो, उहाँले जति पूर्ण क्षति लेख्नु भएको थियो ती जम्मै आंशिकमा पर्ने भए, अनि आंशिक लेखिएको जति चाहिँ नाम कटेर गयो।
आंशिक लेखिएकोहरू क्षति नै नभएको भन्ने भयो त्यसपछि।
त्यस कारणले गर्दाखेरि अब उहाँहरूको 400, 450 समथिङको मात्रै उहाँलाई चाहिँ राहत वितरण गर्न लागि 5000को दरले चाहिँ पैसा आयो।
अनि त्यहाँको अब यो त वडा अध्यक्षजीलाई नै सोध्नुपर्ने हो, तर मैले अब तपाईँलाई नै सोध्नुपर्ने बाध्यता भयो, किनकि उहाँले चाहिँ फोन उठाउनु भएको। त्यहाँको वडा सदस्य बिर्ख बहादुर सिंह हुनुहुन्छ, सायद सम्भवतः नाम फरक नपरेपछि उहाँको एकै घर अलग पनि भयो हुनुभएको छैन, उहाँको छोराहरूले पनि पाउने, अनि त्यो चाहिँ त्यसरी भयो भन्ने अब त्यहाँको स्थानीयहरूको गुनासो, हाम्रो चाहिँ त्यो बाइट पनि छ, त्यो सुनाउन पनि सकिन्छ। त्यस्तो भएको। त्यसपछि अन्य कुराहरू पनि त्यहाँ धेरै नामहरू उहाँहरूले चाहिँ भनिराख्नु भएको थियो जसको चाहिँ क्षति नै भएको छैन, उहाँहरूले चाहिँ राहत पाउने, अनि जसको क्षति भएको छ उहाँहरूले केही पनि नपाउने। हुन त त्यो 5-10 हजारले के नै हुन्थ्यो, तैपनि राज्यबाट पाउने सुविधाबाट वञ्चित गर्न यो राजनीति चाहिँ गर्नुभयो भन्ने छ नि। तपाईँहरूले किन राजनीति गर्नु भएको? यो निर्वाचन सकिसकेपछि तपाईँहरू सबैको जनप्रतिनिधि हो नि।
होइन, त्यस्तो कुरा होइन। अब म आफै पनि त्यहीँ बसिरहेको थिएँ दिनभरि। अब त्यो कुरा मैले पनि सुनेँ, मैले पनि फेस गरेँ उहाँहरूलाई।
हजुर।
अब वास्तविक जो पीडित हो, वास्तवमा जसको क्षति भएको छ उहाँहरूले चाहिँ पाउनै पर्छ। जो सबभन्दा बढी पीडित छ र आफै रिकभर हुन सक्दैन त्यसलाई चाहिँ राज्यले सबभन्दा पहिला हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब उहाँहरूको त्यो नामहरू सङ्कलन गर्दाखेरि काहीँ कतै केही त्रुटि भएको छ भने पनि यदि वास्तविक पीडितले पाउनु भएको छैन भने त्यो चाहिँ हामी फेरि चाहिँ एउटा छलफल गरेर एउटा के न के निष्कर्षमा पुग्छौँ।
यो त सोची सम्झिकनै त्रुटि गरेको, गल्ती गरेको जस्तो लाग्छ नि, किनभने प्रश्नबाट भाग्ने कुरा एउटा चाहिँ चेष्टा उहाँले गरिराख्नु भएको, अर्को कुरा चाहिँ त्यसरी चाहिँ आफ्नै वरिपरिको ए गाउँका बढी परे भन्ने कुराहरू छ, फेरि डी गाउँ, सी गाउँ, बी गाउँको चाहिँ कम भए भन्ने कुराहरू पनि त्यहाँ सुनिएको थियो। अन्य वडाको सन्दर्भमा चाहिँ के कस्तो भइराखेको छ?
अन्य वडा लगभग 3टा वडामा योभन्दा अगाडि पनि वितरण भयो, त्यहाँ त्यस्तो त्यति समस्याहरू आएको हामीले खासै थाहा पाएनौँ। अब बाह्रमा चाहिँ अलिकति समस्या आयो, केही त्रुटि भएर रहेछ भने त्यो त फेरि छलफल गरेर बसेर फेरि त्यसलाई निप्टाउन सकिन्छ। यदि गलत मान्छेले यदि कसैले चाहिँ राहत दिनुभएको छ भने त्यो चाहिँ बदमासी हो, फेरि त्यो चाहिँ बदमासी हो, त्यो गलत नै हो। अब यो चाहिँ राहत वितरण गर्ने बित्तिकै यो सबै चिज निप्टिन्छ भन्ने पनि छैन। यो वितरण गरिसकेपछि सिडिओ साहबले आफै भन्नुभएको छ, यसको अनुगमन समिति पनि बनिसकेको छ, तपाईँहरूले सही ठाउँमा राहत गयो कि गएन त्यसको पनि हामी अनुगमन गर्छौँ भन्ने खालको कुरा आइसकेको छ।
त्यही भएर यो अनुगमन पनि हुन्छ र यदि गलत ठाउँमा त्यसरी गएको छ भने त त्यो कारवाहीको दायराभित्र पर्ने कुरा भइहाल्यो नि।
हजुर अध्यक्षजी, त्यसपछि यो नगरपालिकाले पनि राहत वितरण गर्ने भन्ने कुराहरू गरेको थियो। प्रदेश सरकारबाट जसले पाएका छैनन् उहाँहरू जो चाहिँ छुट्नु भएको छ लिस्टमा पनि उहाँहरूले पाउने सम्भावना चाहिँ कतिको छ नगरपालिकाबाट?
अब उहाँहरूको विषयमा के छ भने जो छुट्नुहुन्छ यो लिस्टमा र वास्तविक पीडित त्यो उचित छानबिन गरेर मात्रै वितरण गरिन्छ।
हजुर
त्यो चाहिँ वास्तविक पीडित जो हुनुहुन्छ र छुट्नुभयो उहाँ अब केही कारणले छुट्नुभयो, के कारणले छुट्नुभयो, अब कुराहरू त विभिन्न आइराखेका छन्। तर मलाई जहाँसम्म लाग्छ अब जनप्रतिनिधिले पनि आफूले लग्ने होइन, त्यो जति बढीभन्दा बढी जति दिन पाए उति नै खुसी लाग्छ होला जनप्रतिनिधिलाई पनि। तथापि केही न केही त्रुटि भएको पनि हुनसक्छ र त्यसको बावजुद पनि यदि कोही चाहिँ वास्तविक पीडित यदि छुट्नु भएको छ भने त्यसलाई नगरपालिकाले सम्बोधन गर्छ।
हवस् मुड्भरीजी, हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् हस्, धन्यवाद धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष एवं नगर प्रवक्ता सन्तोष मुड्भरीजी। उहाँसँग मैले कुराकानी गरेँ। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का आदरणीय वडा अध्यक्ष गणेश प्रसाद जोशीजीले फोन रिसिभ गर्न सक्नु भएन, गर्नु भएन। यसको मतलब उहाँले अब चाहिँ सायद कैफियत गरेको अनुभव भएर हो या अब के हो, यो हामीले चाहिँ प्रश्न गर्ने र चाहिँ जुन किसिमको आरोपहरू आए नागरिकको तहबाट त्यसलाई के भएको हो भनेर उहाँलाई एउटा सफाई दिने अवसर पनि हो। त्यो चाहिँ उहाँले खै किन हो अब चाहिँ यो हाम्रा प्रश्नबाट चाहिँ भाग्ने प्रयास गरेको अब सबैले चाहिँ अनुभव गर्न सकिन्छ, त्यो भन्न सकिन्छ। र अब म माननीय नेपालु चौधरी प्रदेशसभाका सांसद हुनुहुन्छ र त्यही क्षेत्रबाट धनगढी उपमहानगरपालिका क्षेत्रको यो प्रदेश सभाको 1बाट कबाट उहाँ निर्वाचित हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न गइराखेको छु र प्रदेश सरकारबाट दिएको यो चाहिँ बजेटमा राहतमा यो किन यस्तो भयो, यो कार्यविधि बनाउँदाखेरि अलिकति यो स्पष्ट किसिमको नभएको अथवा समयमै कार्यविधिहरू यस्ता चाहिँ दैवी प्रकोपसँग सम्बन्धित सबै कार्यविधिहरू प्रदेश सरकारले अथवा यो समयमै बनाउनु पर्ने हुन्थ्यो, किन बनाउन सकिएन र वास्तविक पीडितहरू छुटेको कुरालाई उहाँहरूको ध्यान आकर्षण भएको छ कि छैन भनेर म प्रश्न गर्न खोजिराखेको थिएँ। उहाँको पनि फोन उठिराखेको छैन। अब नेताजीहरू बिहानैदेखि नागरिकको अब भनौँ उहाँकै शब्दमा यो जनताको सेवा गर्न एकदम खटिराख्नु भएको हुन्छ, जसले गर्दाखेरि उहाँहरूलाई अब यो समय कम हुन्छ, फोन रिसिभ गर्ने धेरै यस्तै यस्तै छ। अब भोट माग्न आउँदाखेरि जुन व्यवहार हुन्छ जितिसकेपछि र त्यसपछि बिर्सिने क्रमहरू हुन्छ, नागरिकका प्रश्नबाट भाग्ने। अब यो चाहिँ मिडियासँग झन् तर्किने स्थितिहरू आएको छ पछिल्ला दिनहरूमा सबै यो जनप्रतिनिधिहरूलाई। र मैले यो स्थानीयहरूले नगरपालिकाभित्रको अथवा तपाईँ हामीलाई सुनिराख्नु भएको छ भने मैले फोन गर्नको लागि विनम्र अनुरोध गरेँ, जसको लागि यहाँहरूले स्टुडियोको टेलिफोन नम्बर 091 410 216 मा फोन गर्न सक्नुहुनेछ र तपाईँको वडामा राहत वितरणको क्रममा के भयो, त्यो पारदर्शी थियो, जसले पाउनु पर्ने थियो उसले पायो अथवा जसले पाउनुहुन्थेन उहाँहरूले पनि राहत रकम पायो र जो वास्तविक पीडित थियो उहाँले छुट्नु भयो भनेर मैले चाहिँ विचार बुझ्न गइराखेको छु। एकजना श्रोताको फोन आइराखेको छ, मैले यहाँलाई कार्यक्रममा स्वागत गरेँ, कटिहाल्यो श्रोता, फोन आउँदै थियो बिचैमा काट्यो। र यदि तपाईँहरू सुनिराख्नु भएको छ भने धनगढी नगर क्षेत्रभित्रको बासिन्दा हुनुहुन्छ, तपाईँको चासो छ, तपाईँको चिन्ता छ र तपाईँ आफै पीडित पनि हो भने पनि यहाँहरूले फोन गरेर भएको के हो, तपाईँको वडामा वडा अध्यक्षहरूले सङ्कलन गर्दाखेरि तपाईँहरूले दिएको निवेदनलाई उहाँहरूले ग्रहण गरिसक्नु भइसकेपछि के कारणले गर्दाखेरि तपाईँहरूले राहत पाउनु भएन भनेर मैले प्रश्न गर्न खोजिराखेको छु। एकजना श्रोता हामीसँग जोडिसक्नु भएको छ, यहाँलाई कार्यक्रममा स्वागत छ। को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
धन्यवाद।
हजुर हजुर नमस्कार।
धन्यवाद। हाम्रो यो 7 नम्बर वडाको चाहिँ अहिलेसम्म राहत वितरण भएको छैन। वडा अध्यक्षलाई सोद्धा मलाई थाहै छैन।
हजुर अलि जोरले बोल्दिन, मैले विनम्र अनुरोध गरेँ मित्र तपाईँलाई।
हेलो,
हजुर हजुर सुनिरहेछ, ल ल भन्नुहोस्।
7 नम्बर वडामा हाम्रो राहत वितरण भएको छैन। वडा अध्यक्षलाई सोद्धाखेरि उहाँले त्यो नगरपालिकाभित्र एउटा दैविक प्रकोप भन्ने समिति छ, त्यसले हो, त्यसले दिने हो भन्नुहुन्छ होइन। हाम्रो यो 7 नम्बर वडामा चाहिँ अहिलेसम्म हामीले पीडित मान्छे हो, हामीलाई थाहै छैन त्यो राहत कहाँ छ के छ थाहै छैन। यो यसको लागि एकचोटि कुरा हजुरले कुरा गरिदिनु पर्यो।
हजुर, तपाईँको गुनासो मैले सम्बन्धित वडा अध्यक्ष सीताराम राणाजी हुनुहुन्छ, वडा नम्बर 7 को वडा अध्यक्ष, उहाँसँग मैले अहिले नै कार्यक्रमबाट सोध्ने प्रयास गर्नेछु, हामीलाई सुनिराख्नु होला है त। र
वडा नम्बर 7बाट म काशीराम चौधरी बोलिरहेको
हजुर, काशीराम चौधरीजी फोन गर्नुभयो, यसलाई धन्यवाद छ। र तपाईँको जुन प्रश्न छ म वडा नम्बर 7 का वडा अध्यक्षजीसँग अहिले नै राख्ने प्रयास गर्नेछु, उहाँले फोन चाहिँ उठाइदिनु पर्ने हुन्छ त्यसका लागि। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? हामीसँग अर्को व्यक्ति श्रोता जोडिसक्नुभएछ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुर हजुर माननीयज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार छ।
नमस्कार छ, धन्यवाद तपाईँलाई।
हजुर, अब यो प्रदेश सरकारले दिएको राहत रकम वितरणमा धनगढी उपमहानगरपालिका भित्र अलिकति चाहिँ अनियमितता भयो, वास्तविक पीडितले राहत पाएनन् भन्ने जुन चाहिँ गुनासो अहिले आइराखेको छ, यो सन्दर्भमा चाहिँ प्रदेश सरकार अथवा यो चाहिँ प्रदेशबाटै जुन कार्यविधि बनेको थियो त्यसमा चाहिँ स्पष्ट मापदण्डहरू समयमै नहुँदाखेरि हामीलाई गाह्रो पर्यो भनेर प्रवक्ताजीले पनि भर्खरै भन्नुभयो। यो चाहिँ किन यस्तो चाहिँ गन्जागोलको स्थिति आयो भन्ने लाग्छ यहाँलाई? यो जानकारी छ कि छैन यो राहत वितरणमा जे कुरा भइराखेको छ?
होइन, प्रदेश सरकारले मापदण्ड समयमै बनाएको छ, समयमै जानकारी गराएको छ। मापदण्ड अनुसार सरकारले स्थानीय सरकारलाई पैसा पठाएको छ। अब उहाँहरूले आफ्ना मान्छे भनेर कस कसका भनेर अब बजेट राहत बाँड्नुभयो होला भने त्यो कुरो म जान्दैन। होइन भने हिजो जसरी स्थानीय सरकारले प्रदेश सरकारलाई त्यो डाटा बुझाएको थियो त्यही अनुसार प्रदेश सरकारले बजेट विनियोजित गरेर बजेट छुट्याएर प्रदेश के अरे स्थानीय सरकारमा पठाएको अवस्था हो। अब त्यो
अनि हजुर हजुर,
उहाँहरूले बाँड्ने बेला कसरी बाँड्नुभयो, अब त्यो मापदण्ड अनुसार बाँड्नुभयो कि भएन, उहाँले जुन डाटा हामीलाई दिनुभएको थियो त्यो अनुसार बाँड्नुभयो कि भएन, त्यो त हामीले हेरेका थिएनौँ। त्यो पनि हेर्नुपर्ने अवस्था छ, हामी हेर्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यो
त्यसो भए प्रदेश सरकारबाट चाहिँ प्रवाह भएको बजेटको सदुपयोग के कस्तो किसिमले भयो त्यसको चाहिँ अनुगमन यहाँहरूले गर्नुहुन्छ, गर्न पाउनुहुन्छ होला नि, गर्नुहुन्छ?
गर्न पाउनु पर्ने प्रदेश सरकारले रकम दिने, बजेट दिने अनि अनुगमन गर्न पाउने त कुरै भएन नि।
हजुर
अनुगमन गर्छौँ हामी, हेर्नुपर्छ त्यो सरकारसँग। अब आज म पनि कुरा गर्छु त्यो सन्दर्भमा।
हजुर
होइन, हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूसँग अस्ति कुरा हुँदाखेरि हामीले स्थानीय सरकारले जति डाटा हामीलाई दिएको थियो त्यही अनुसार हामीले रकम पठाएका छौँ। अब स्थानीय सरकारले बाँड्ने कुरा भएको छ। अब एकद्वार प्रणाली गर्ने कुरा भएको कारणले स्थानीय सरकारमा पठाएको, नत्र हामी नै प्रदेश सरकारबाट बाँड्थ्यौँ भन्ने कुरो भएको थियो। अब भोलि स्थानीय सरकारले पनि बाँड्ने, प्रदेश सरकारले पनि बाँड्ने, सङ्घीय सरकारले पनि बाँड्ने, त्यो गर्दाखेरि अलि अनियमितता बढी हुन्छ। एकद्वार प्रणाली गर्दाखेरि अनियमितता हुँदैन भन्ने हिसाबले हामीले स्थानीय सरकारलाई दिएका हौँ।
हजुर।
तर पनि अनियमितता भएको देखियो भन्ने कुरा हामीले सुन्यौँ।
अब स्थानीय सरकारको धेरै जस्तो वडा नम्बर 7 कै वडा अध्यक्ष सीताराम राणाजी हुनुहुन्छ, उहाँले यो बारेमा कुनै जानकारी नै छैन भनेर त्यहाँको पीडितलाई भनिराखेको कुरा भर्खरै चाहिँ फोनबाट हाम्रो एकजना श्रोताले जानकारी गराउनु भएको छ। तपाईँको बाटोमै वडा कार्यालय पर्छ, त्यहाँनिर रोकेर वडा अध्यक्षलाई आज सोध्नुहुन्छ तपाईँले?
म सोध्छु, ठिक छ, त्यो सोध्छु म। हामीले वडा वडामा पठाउनु होइन, हामीले प्रदेश सरकारले नगरपालिका पठाएको छ सबै मापदण्ड सबै कुराहरू।
तर के भइराखेको छ तपाईँको पनि, तपाईँ पनि त्यो सो क्षेत्रको जनप्रतिनिधि भएको हुनाले तपाईँको बाटोमा पनि पर्छ, एकचोटि रोकेर चाहिँ त्यो सोधपुछ गर्न मिल्छ कि मिल्दैन?
नगरपालिकाले आफ्ना वडामा प्रयोग गर्नुपर्ने हो। नगरपालिका प्रमुखले
आज गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदम मिल्छ, एकदम मिल्छ ल, त्यो कुरा म गर्छु।
हवस् मान्यज्यू, हामीलाई समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र एकजना श्रोता हामीसँग फोन आउँदै थियो, बिचैमा डिस्कनेक्ट भएको छ। अब म हाम्रो वडा अध्यक्ष गणेश प्रसाद जोशीजीले फोन उठाउनु भएको छैन। मैले प्राविधिक मित्रलाई फेरि पुनः उहाँलाई प्रयास गर्न अनुरोध गरेँ र श्रोताका फोन कलहरू आउँदैछन्। एकजना श्रोता आउँदै हुनुहुन्छ। हजुर, कार्यक्रममा यहाँलाई स्वागत छ, नमस्कार छ। को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नमस्कार, म विमल प्रकाश जोशी हसनपुरबाट बोल्दैछु।
हजुर दीपकजी, जोगेराबाट बोल्दै हुनुहुन्छ?
हसनपुरबाट।
हसनपुरबाट। अनि हसनपुरको स्थिति के छ दीपकजी?
म विमल प्रकाश जोशी।
सरी विमलजी। हजुर
हजुर, म यो के अरे यो हावाहुरी विपद व्यवस्थापनको सन्दर्भमा वडा नम्बर 5 को वडा सचिवको रूपमा काम गरेको अवस्था हो।
परिवारको
हजुर हजुर।
हावाहुरी भइसकेपछि हामीले स्थलगत यो एउटा समस्या के हो भने सुरुवातमा स्थलगत गरियो सबैतिर, त्यसपछि स्थलगत गरेर 3 दिनपछि मुचुल्का सहित प्रतिवेदन पेश गर्नु भन्ने कुरा भयो।
नाममा समावेश गराएर उनीहरू।
3 दिनपछि मुचुल्का सहित जाँदा कतिपय घरहरू पुनर्निर्माणको चरणमा समेत थिए।
र वडामा निवेदनहरू सङ्कलन भइरहेको अवस्थामा हामीले सकेसम्म नगरपालिकाको विपद व्यवस्थापनको आकार, विपद व्यवस्थापन कोषको आकार सानो छ भन्ने पूर्व जानकारी प्राप्त भएको थियो। 13-14 लाख रुपियाँ एकजना कर्मचारीको नाममा पेस्की दिइएको भन्ने कुरा थियो होइन।
हजुर हजुर
विपद व्यवस्थापन कोषको आकार छ भने 19 वडाको डिभाइड गर्दा हामीले सङ्ख्या सकभर वडाबाटै घटाएर पठायौँ भने वास्तविक पीडितलाई घटाएर पठायौँ राम्रो होला भनेर जम्मा 114 जनाको मात्रै विवरण पठायौँ र त्यसमध्ये 36 जना पूर्ण क्षति र बाँकीलाई आंशिक क्षति हुने गरी विवरण पठायौँ।
हजुर
त्यसपछि अन्य वडाको अवस्था के देखिएछ भने एउटै वडाबाट 200-300 जनाभन्दा बढी के अरे पूर्ण क्षतिमै हाल्ने, यो सायद पूर्व जानकारी कतैबाट केही भएर त्यसो भएको थियो कि त्यो कुराहरू क्लियर भएन होइन। हेलो,
हजुर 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 सर, मैले यहाँको कुरा सुनिराखेको छु र जुन चाहिँ प्रक्रियागत प्रब्लमको कुराहरू यहाँले गरिराख्नु भएको छ त्यो पनि सान्दर्भिक हो। अब यी प्रक्रियागत कुराहरूमा पनि यो
होइन, मैले एउटा कुरा यहाँ म पूर्ण कुरा गर्न चाहन्छु। जस्तै अब प्रदेश नम्बर 2 मा हावाहुरी जाँदा प्रदेश सरकारले तुरुन्तै 1 करोडको घोषणा गर्यो, तर यहाँ राहत वितरणको सन्दर्भमा 12-15 दिनपछि केही रकम पठाएर त्यसपछि मापदण्ड पठायो, त्यो कति वैज्ञानिक छ यसैका बारेमा हामीले घोत लिनुपर्ने अवस्था छ होइन।
हजुर
अहिले भर्खरै प्रदेश माननीयज्यूले पनि भन्नुभयो हाम्रा के अरे मापदण्डहरू बनाएर पठाएका छौँ, अनुगमन गर्छौँ।
हजुर हजुर
त्यो अनुगमनको केही अर्थै छैन। हावाहुरी चलेको करिब आधा महिनापछि उहाँहरूले मापदण्ड बनाएर नगरपालिकामा पठाउनुहुन्छ र त्यो अनुसार छनौट गरेर भन्नुहुन्छ भने आधा महिना पछिको अवस्था त धेरै व्यक्तिले पुनर्निर्माण गरिसकेको अवस्था हुन्छ अनि वास्तविक पीडितहरूको हामी कसरी विवरण सङ्कलन गर्न सक्छौँ? त्यस कारण यहाँ समन्वयको अभाव हो। नगरपालिकाले पनि यथा सही रूपमा समन्वय गर्न सकेन, प्रदेशले मापदण्डहरू सही रूपमा पठाउन सकेन र वडाहरूमा एकरूपता नहुँदा हामी कोही सङ्ख्या घटाउनुपट्टि लाग्यौँ। सकभर सङ्ख्या घटाउँदा राहत सबैले वित्तलाई पाउने खालको अवस्था होला भनेर सङ्ख्या घटाउनुपट्टि लाग्यौँ, कसैको सङ्ख्या बढाउनका लागि प्रतिस्पर्धा भयो होइन। यो सङ्ख्या घटाउने र बढाउने बिचको प्रतिस्पर्धा र वडाहरू बिचको तालमेल नहुँदा नगरपालिका वडा र नगरपालिका प्रदेश सरकार बिच समन्वय नहुँदा यो समस्या देखिएको अवस्था हो।
हजुर हजुर
यसलाई निराकरण गर्नका लागि हामीले आगामी दिनमा पाठको रूपमा लिनुपर्छ र के अरे विवरण सङ्कलन गर्ने क्रममा मुचुल्कालाई समेत सँगसँगै लिएर जानुपर्छ भन्ने एउटा पद्धतिको विकास गर्नुपर्छ। यसमा दोषी को भन्दा पनि यो दोषी सिस्टम हो। यो सिस्टममा सुधार नगरिकन हामी कोही पनि यसबाट उन्मुक्ति पाउन सक्ने अवस्थामा छैनौँ।
हवस् हवस् विमलजी, बडो यथार्थपरक कुरा गर्नुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, धन्यवाद।
आदरणीय श्रोता, हामी अब वडा अध्यक्ष गणेश प्रसाद जोशी वडा नम्बर 12 का हुनुहुन्छ, उहाँसँग फोन सम्पर्क बल्ल भएको छ र उहाँलाई मैले कार्यक्रममा स्वागत गर्नुपर्ने हुन्छ। अध्यक्षजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार हजुर, धन्यवाद हजुर।
हजुर, यो चाहिँ वडा नम्बर 12 को विवाद अलिकति धेरै नै आयो र यो विवादको पछाडि तपाईँले चाहिँ आफन्तहरूलाई त्यसपछि आफ्ना पार्टीका चाहिँ मान्छेहरूलाई राहत वितरणको लागि सिफारिस गर्नुभयो र वास्तविक पीडितहरू छुट्नुभयो भनेर त्यहाँको चाहिँ स्थानीयहरूको गुनासो जो छ, यसमा तपाईँको भनाइ के रहेको छ?
यसमा मेरो एकदम असहमत छ, यसमा मेरो सहमत छैन। मैले आफ्नो मान्छेलाई मात्र सिफारिस गर्ने काम गरेको छैन।
राजनीतिक पहुँच भएकाहरूले राहत पाए।
वार्ड नम्बर 12 को स्थानीय सरकारको म एउटा स्थानीय सरकारको मान्छे हुँ, वडा अध्यक्ष हुँ। मेरो आफ्नो र परायो कोही पनि छैन, मेरा सबै आफ्ना छन्। मैले सबै आफ्ना यहाँ वार्ड नम्बर 12 मा 1965 घर धुरीहरूका घर नोक्सान भएका छन्। मैले 1965 को यहाँको प्रहरी चौकीबाट मुचुल्का भएर वडामा आएको छ र मैले 1965 सिफारिस गरी मैले नगरपालिका पठाएको छु।
भनेपछि तपाईँले जुन सूची पठाउनु भएको थियो त्यो सूचीमा घटेर आएको चाहिँ कुरा हो। तपाईँले बदमासी अथवा तपाईँको हातबाट कमजोरी भएन। नगरपालिकामा तपाईँले जुन विवरण पठाउनु भयो नगरपालिकामा अनि कसले यो चाहिँ नामहरू घटाउने बढाउने प्रयास गरेको ठानिन्छ त? यो त त्यहाँको नागरिकले बुझ्नु पर्यो।
यो घटाउने यो अब हेर्नुहोस्, यो घटाउने बढाउने क्रममा जाँदाखेरि चाहिँ यो हाम्रो जब 23 गतेको राति हावाहुरी आइसकेपछि 24 गतेको बिहान हो, यकिन या मलाई त्यो याद छैन, 25 गतेको बिहान हो, प्रदेशबाट पूर्ण क्षति भएका मान्छेलाई 20,000 दिने र अर्ध क्षति भएका मान्छेलाई, आंशिक क्षति भएका मान्छेलाई 10,000 दिने भनेर हजुरहरूको समेत पनि एफएममा फुकेको होला, सायद हजुरलाई पनि यो कुरो ज्ञान होला, थाहा होला।
हजुर हजुर
यसको साथसाथै
अध्यक्षजी, हामी छोटो टाइम चेकमा जान्छौँ, पुनः त्यसपछि यहाँसँग कुराकानी गर्नेछौँ, हामीसँग जोडिराख्नुहोला।
एकदम धन्यवाद
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
हजुर अध्यक्षजी, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अनि यो जुन चाहिँ राहत रकम पनि यो प्रदेश सरकारले दिने यो पर्याप्त थिएन भन्ने किसिमको कुराहरू पनि आएको छ। 1,20,65,000 जुन राहत रकम 19वटै वडामा पीडितहरूलाई चाहिँ यो वितरण गर्दाखेरि यो पर्याप्त थिएन। प्रदेश सरकारले पनि यो कन्जुसाइ गर्यो भन्ने किसिमको सुरुवाती दिनमै कुराहरू आएको थियो। तपाईँहरूले यो चाहिँ पर्याप्त भएन भन्ने किसिमको डेलिगेसन यो सरकार समक्ष किन लग्न सक्नु नभएको? मेयर साहबकै उसमा चाहिँ नेतृत्वमा गएको भए पनि हुन्थ्यो, अहिले यो असहज परिस्थिति त आउँदैन थियो होला नि। र एकजना श्रोता पनि हामीसँग जोडिराख्नु भएको छ, सायद तपाईँले प्रश्न गर्न खोज्दै हुनुहुन्छ। श्रोता, यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँले सिधै वडा अध्यक्ष गणेश प्रसाद जोशीजीसँग कुरा गर्न सक्नुहुनेछ।
हजुर,
हजुर
हेलो
भन्नुहोस् भन्नुहोस्।
सर, जय नेपाल।
जय नेपाल।
त्यो मेरो प्रश्न के छ भने तपाईले गरिब जनताको लागि तपाईँ प्रतिनिधि हुनुभयो हो भने गरिब जनतालाई कस्तो पिर मर्का परेको थियो त्यति बेला तपाईँ खुदै चाहिँ हाम्रो घर निरीक्षण गर्न तपाईँ पनि आउनु भएको थिएन। यदि हामीले निवेदन दिँदा दिँदै पनि तपाईँले त्यो मुजुल्कालाई यथावत तपाईँले नगरपालिकामा प्रदेश सरकारमा पुर्याउन सक्नु भएन भने तपाईँ जनताको नेता हुनुहुन्न, तपाईँ आफ्नो स्वार्थ नेता हुनुहुन्छ। तपाईँले आफ्नो स्वार्थको लागि मात्र लड्नु भएको रहेछ चुनाव, तर जनताको लागि लड्नु भएको रहेछ।
अच्छा,
यदि तपाईँ जनताको लागि लड्नु भएको थियो भने सबै जनतालाई समान रूपले हेर्नुहुन्थ्यो, तर तपाईँले आफ्नो कार्यकर्ता आफ्नो पार्टी प्रति मात्र आस्था राखेर उनीहरूलाई मात्र ल्यान्डरवाला घर भएका आफ्ना कार्यकर्ताहरूलाई मात्र तपाईँले चाहिँ आफू राहत दिलाउनु भयो, तर हामी जनतालाई पीडित जनताहरूलाई राहत दिलाउनु भएन। तपाईँ भनेको स्वार्थी नेता हुनुहुन्छ। दोबारा तपाईँको राजनीति सफल हुने सम्भव देख्दिनँ म त। तपाईँ सोचेर भन्नुहोस्।
नै एकदम एकदम मेरो दोबारा राजनीति सफल होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर मैले आफ्ना कार्यकर्ता, तपाईँ पनि जय नेपाल भन्दै हुनुहुन्छ, सायद तपाईँ पनि मेरै कार्यकर्ता जस्तो छ मलाई लाग्छ त्यो, होइन?
हजुर, बिल्कुल हो सर।
तपाईँ पनि छुट्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ। हामी प्रत्येक 23 गतेको राति हुरी आइसकेपछि 24 र 25 गतेको बिहान हामी वडा कार्यालयका मान्छेहरू, हाम्रो वडा कमिटी सबै वार्डभरि नै घुमेको छ। हामीले सबै ठाउँबाट हामीले लिस्ट उठाएका छौँ। पुलिसलाई पनि सबै ठाउँबाट हामीले लिस्ट ल्याऊ भनेका छौँ र पुलिस सरजमिन मुचुल्का सबैको वार्ड नम्बर 12 1965को भएको छ। 1965को सर्जमिन मुचुल्का भएको छ। 1965को सर्जमिन मुचुल्का हामीले वडाबाट सिफारिस गरेर हामीले नगरपालिका पठाएका छौँ। नगरपालिकाले पनि सिफारिस गरेर जिल्ला प्रशासन कार्यालयमा पठाएको छ र नगरपालिकामा वार्ड नम्बर 12कै मात्रै कुरो होइन, धनगढी उपमहानगरपालिकामा 7500 घरधुरी क्षति भएका छन् भन्ने हाम्रो डाटा छ, हाम्रो त्यो सङ्कलन छ, हाम्रो त्यो सिफारिस भएर आएका छन् र त्यसबाट त्यो 7,500लाई हामी राहत दिन सक्दैनौँ। अब यो घटाउनु
अध्यक्षजी, अर्को श्रोताको फोन आएको छ, सम्भवतः तपाईँको वडाको चाहिँ मान्छे हुनुहुन्छ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ। को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? अध्यक्षजी हामीसँग जोडिनु भएको छ, वडा नम्बर 12 को वडा अध्यक्ष, उहाँसँग तपाईँको केही प्रश्न छ भने राख्न मैले अनुरोध गरेँ।
मेरो वडा नम्बर 12 नै हो। मेरो नाम नवराज उपाध्याय।
हजुर
म वडा अध्यक्षज्यूसँग मेरो प्रश्न यो छ कि तपाईँले निरीक्षण गर्न कसलाई पठाउनु भएको थियो? हाम्रो घर अहिलेसम्म पनि तपाईँ निरीक्षण गर्न आउनुहोस्। हाम्रो टुटेको टाइल यथावतै छ, हामीले माथिमा तिरपाल हालेर बसिरहेको छौँ। तर हुन त तपाईँले दिएको राहतले हाम्रो घर बनिने होइन, तैपनि समान रूपले जनतालाई हेरेर समान तरिकाले तपाईँले राहत दिलाउन सक्नु भएन। यदि त्यो प्रदेश सरकार आएर यहाँबाट चाहिँ त्यो डाटा लगेको होइन, यदि तपाईँले यथावत सही डाटा पठाउनु भएको थियो भने अहिले प्रदेश सरकारले हर जनतालाई किन राहत दिएन? तपाईँले डाटै सही पठाउनु भएन, आफ्ना आसेपासेहरूलाई मात्र चाहिँ डाटा पठाउनु भयो भने तपाईँले आफ्ना आसेपासे कार्यकर्ताहरूलाई मात्र हेर्नु भएको छ। यहाँ हेर्नुहोस्, ल्यान्डरवाला घरहरूले मात्र पाएको छैन। हामी घर परेका मान्छेले यथावत तपाईँ निरीक्षण गर्न पनि आउनु भएन, हामीले राहत पनि पाएको छैन। हामी पनि तपाईँकै कार्यकर्ता हो, हामीले पनि तपाईँलाई भोट दिएकै हो, दिएको हो कि होइन? तपाईँ यथावत हामी जनताले भोट नदिएको भए तपाईँ कसरी विजय हुनुभयो ल भन्नुहोस् त?
एकदम एकदम हजुरहरूले हामीलाई भोट दिनुभयो, हजुरहरूले हामीलाई भोट दिएर हामी विजय भयौँ। हामीले त्यस्तो आसेपासे आफ्नो कोही पनि छैन। आसेपासे भनेका पनि सबै वार्ड नम्बर 12 का जनता हुन्, आसेपासे होइनन् भने पनि वार्ड नम्बर 12 कै जनता हुन्। हाम्रो सबै वार्ड नम्बर 12 का जनता हुन्।
आसेपासेलाई तपाईँले गर्नुभयो कि भएन भन्ने कुरो कसरी प्रमाणित हुन्छ भने तपाईँको घरको अगाडि पछाडिको फलानुको छोरा फलानु फलानु भनेर सबै डाटा दिनुभएको छ भने अरू 12 नम्बरभित्र जस्तै एउटै नाम भएका त 10 जना पनि हुन सक्छन्।
वार्ड नम्बर 12 का जनताले भोट दिएर हामीले जितेका छौँ।
तपाईँले चाहिँ त्यो 10 जना पनि हुन्छन् भने त्यहाँ सही किसिमको डाटा त दिनुपर्ने। तपाईँले आफ्ना आखे पाखे कसरी गर्नुभयो भने त प्रत्यक्ष त्यहाँ देखिँदैछ।
मेरो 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 यहाँ सुन्नुहोस्, अर्का कुरा पनि सुनिदिनुहोस्।
तपाईँले आफ्नो घरको नजिकको सबैको नाम दिनुभएको छ।
मेरो घरका वरिपरिको मान्छेको कसको कसको नाम गएको छ तपाईँ भनिदिनुहोस् न एकचोटि। फलास्नुको फलास्नुको नाम गएको छ भनेर भनिदिनुहोस् न। मेरो आफ्नो कार्यकर्ता मैले फलास्नु फलास्नुको नाम भनिदिनुहोस् न, नाम भनिदिनुहोस् न, मैले कसको कसको पठाएको छु त्यसरी।
त्यो हो, तपाईँले आफ्नो एरियाको यो गाउँको फलानो भनेर लेख्नु भएको छ भने अरूको चाहिँ तपाईँले एउटै नामका त कतिजना छन्, तपाईँले त्यसरी डाटा पनि पठाउनु भएको छैन। गलत छ त है तपाईँको।
ए गाउँ ए यो डाटा यहाँ डाटा दिने काम
तपाईँले डाटा नपठाएर नगरपालिकाले पनि गर्ने होइन, त्यो प्रदेशले पनि गर्ने होइन।
तपाईँको आफ्नो घर क्षति भएको छ भनेपछि तपाईँ कुन ठाउँमा बस्ने, कुन घर हो, कुन गाउँ हो, तपाईँको नाम के हो, तपाईँले हो कि त्यो डाटा पठाउने मैले हो?
तपाईँ निरीक्षण गर्न पठाएको छु भनेर भन्नुहुन्छ नि, बिहान हिजो रातिको समाचारमा पनि भन्नुभएको छ, अहिले पनि भन्नुभएको छ। तपाईँले निरीक्षण गर्न पठाएको मान्छेले लिने कि नलिने?
तपाईँले आफ्नो निवेदन दिने बेलामा तपाईँले आफ्नो निवेदन दिने बेलामा वार्ड नम्बर 12 जुगेडा मात्रै भनेर दिनुभयो कि कुन गाउँमा बस्ने, कुन टोलमा बस्ने, कहाँ बस्ने, तपाईँले किन दिनु भएन आफ्नो डाटा?
कुरो सुन्नुहोस्, हामीले यथावत दिएको छ। तपाईँको निरीक्षण गर्न मैले मान्छे पठाएको थियो भने त्यो मान्छेले किन लिएन डाटा?
तपाईँले दिएको भएपछि त्यो डाटा किन किन निवेदकहरूले त्यसरी दिएको भएपछि किन नाम जुट्दैछ अहिले?
त्यो ठिक छ, सबै मैले दिएन होला। 1900 जनामा 466 जनाले मात्र त्यहाँ आफ्नो पुरा डाटा दिएका थिए।
1900 जनाको कसैको पनि क्लियर त्यो हिसाबको डाटा निवेदनमा म फलास्ना ठाउँ बस्ने, मेरो नाम फलास्नु, वार्ड नम्बर 12 बस्ने, जुगेडा बस्ने, या डी गाउँ बस्ने, या सी गाउँ बस्ने, या फलास्नु टोल बस्ने भन्ने कसैको पनि छैन। वार्ड नम्बर 12 जुगेडा बस्ने बस।
ए त्यसो भए ती निवेदन दिनेहरू बियाकुब रहेछन् होइन, तिनले आफ्नो आर्डर सही दिएनन्, उनलाई त्यो राहत पाउन रहर थिएन।
निवेदन दिने मैले भन्न खोजेको होइन, निवेदन दिनेवाला मैले बेकुफ भन्न खोजेको होइन, तपाईँ बेकुफ बनाउनुहुन्छ भने त्यो आफ्नो ठाउँमा छ, म भन्न सक्दिनँ, मैले त्यो भन्न खोजेको होइन, म त्यस्तो भन्दा पनि भन्दिनँ।
त्यसो भए
तर त्यस्तो हिसाबको चाहिँ पुरा एक हिसाबले भनौँ आफ्नो विवरण सहित धेरै जसो मान्छेले भन्दा पनि अझ सबैले त्यस्तो हिसाबको चाहिँ आएको छैन भन्न खोजेको चाहिँ हुँ।
कुरो यो हो, 1900 जनामा ल ठिक छ, 500 जनाले दिएन होला, 1400 जनाले त आफ्नो आर्डर सही दियो होला, तपाईँले 1400 पनि पार्न सक्नु भएन।
म तपाईँ नगरपालिकामा आउनुहोस्, मैले 1965 को फाइल मैले नगरपालिकामा राखेको छु।
हवस् उपाध्यायजी, तपाईँले प्रश्न गरिसक्नु भएछ र अध्यक्षजीलाई प्रश्न पार्ने अवसर पनि दिनुहोस्।
म तपाईँलाई पुनः एउटा एउटा निवेदन गरेर म सबै देखाइदिन्छु तपाईँलाई, छ कि छैन?
अध्यक्षजी, यो चाहिँ भेरिफिकेसनमा जुन चाहिँ यो निवेदन दिनेहरूले सम्पूर्ण यो चाहिँ ठेगानाहरू सबै कुराहरू उल्लेख नगर्दाखेरि चाहिँ यो सम्भव नभएको हो सबैले राहत पाउने कुराहरू।
एकदम यो सबैले राहत पाउने कुरा चाहिँ सबैले राहत, मेरो मान्यता भनेको 1965ले सबैले राहत पाउन्, तर बरु सम्बोधन होस्। यो राहत त उनीहरूलाई यो 4000 5000 10,000 लिएर कसैको जिन्दगी माथि उक्लिने पनि होइन, नपाएको मान्छेको पनि जिन्दगी तल खस्किने भन्ने कुरो पनि होइन। हजुर, एउटा कुरा चाहिँ के हो भने यो हावाहुरीले चाहिँ फालिसकेपछि, हावाहुरीले फालिसकेपछि हाम्रो मान्यता भनेको सबैलाई सम्बोधन होस्, कम भएकोलाई पनि सम्बोधन होस्, बढी भएकोलाई पनि सम्बोधन होस्, सबै मान्छेले चाहिँ पाउन् भन्ने चाहिँ एउटा हाम्रो मान्यता हो।
पूर्ण हिसाबले बोधगया हुन्न, त्यो पूर्ण क्षति र आंशिक क्षति भन्ने थियो। अब उनीहरूले सबै।
त्यो हिसाबले चाहिँ हामीले सम्पूर्ण सबैलाई हामीले सिफारिस गरेर हामीले पठाएका हौँ।
तर यो चाहिँ निवेदनकै कुरा गर्दाखेरि वडा अध्यक्षजी, निवेदन दिने व्यक्तिहरूले आफ्नो नाम, ठेगाना, मोबाइल नम्बर, त्यसपछि वडा टोलहरू सबै एकै यो चाहिँ स्पष्ट ढङ्गले उल्लेख नगर्दाखेरि तपाईँहरूलाई भेरिफिकेसन गर्न समस्या भएको हो,
छैन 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 हजुर, छैन छैन। अहिलेसम्म हामीले भेटाएको उसमा चाहिँ धनगढी वार्ड नम्बर 12 जुगेडा बस्ने फलासना भनेर चाहिँ यसरी चाहिँ हामीले धेरै जसो सङ्कलन त्यसरी चाहिँ सबै भेटे, धेरै जसो त्यसै नै भेटेका छन्।
जसले गर्दाखेरि तपाईँहरूलाई राहत रकम उपलब्ध गराउन समस्या भएको।
होइन होइन, राहत रकम उपलब्ध गराउन हामीलाई समस्या आएको होइन। राहत रकम अहिले दिने बेलामा चाहिँ एकै नामका धेरै व्यक्तिहरू परे।
हजुर, ए
अब नाम एक नाम त धेरैजनाको हुन्छ नि त। अब मेरो नाम गणेश प्रसाद जोशी छ भने गणेश प्रसाद जोशी भएका नामहरू पनि वार्ड नम्बर 12 मा धेरै छन्।
हजुर। अनि अन्तमा वडा अध्यक्षजी, जो व्यक्तिहरूको असन्तुष्टि छ र वास्तविक पीडित नै हुनुहुन्छ उहाँहरूले राहत पाउनको लागि तपाईँले के प्रयास गर्नुहुन्छ आगामी दिनमा?
अब गणेश प्रसाद जोशी भनेर एकदम अब एकदम म अन्तिममा म भन्न चाहन्छु, सम्पूर्ण वडावासीहरूलाई म के भन्न चाहन्छु भने मेरो मान्यता भनेको मैले दोहोऱ्याएँ, 1965ले सबैले राहत पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो, मेरो त्यो प्रोसेस हो, म त्यसरी चलेको छु। उहाँहरू जस्तो दृष्टिले देख्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर अझै पनि यसमा मेरो भनाइ।
के छ भनेपछि जो 465 को 464 को जो एक हिसाबले भनौँ न यो डाटा सङ्कलन आएको छ, यो हामी राहत वितरण गर्न सक्दैनौँ, यति पैसा हामीसित छैन भनेर पैसा कम हालेर यो नाम काट्ने काम भएको छ।
हजुर।
यो मेरो हातबाट भएको छैन, मैले गरेको पनि छैन। र अब यसमा चाहिँ यो 464 ले पाइसकेपछि वास्तविक को को पीडित हुन् र वास्तविक पीडित मान्छे अझै को को छुटे, कस्ता कस्ता मान्छे छुटे भन्ने कुरो चाहिँ जहाँ अब यो यसमा चाहिँ हामी नगर प्रमुख, उपप्रमुख, हामी सम्पूर्ण वडाका वडा अध्यक्षहरू बसेर चाहिँ यसमा चाहिँ के गर्ने, वार्ड नम्बर 12 को मात्रै कुरो होइन, वार्ड नम्बर 12 मा चाहिँ अहिले यो कुरो चाहिँ एक हिसाबले भनौँ डिक्लेयर हिसाबले बाहिर निस्कनाले मात्रै यो कुरो निस्केको छ भने पनि यो विडम्बना भनेको 19 वडाको नै छ।
हवस्
त्यसोले हामी सबै बसेर यस्तालाई चाहिँ हामीले कसरी सम्बोधन गर्ने, हामीले सम्बोधन गर्नुपर्छ, सानो भए पनि ठुलो भए पनि हामीले सम्बोधन गर्नुपर्छ भन्ने कुरोमा चाहिँ हामी जानेछु भन्ने समेत म सम्पूर्ण वार्डवासीहरूलाई म यही निवेदन गर्न चाहन्छु।
हवस् हवस् वडा अध्यक्षजी, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद, धन्यवाद हजुरलाई पनि धन्यवाद।
आदरणीय श्रोता, आज मैले धनगढी उपमहानगरपालिकामा हावाहुरी पीडितलाई राहत वितरण गर्दाखेरि त्यसमा चाहिँ वास्तविक पीडितहरू छुटेको जुन पीडितहरूको गुनासो थियो, त्यो गुनासोको सम्बन्धमा मैले नगर प्रवक्ता, प्रदेश सभाका सांसद माननीय नेपालु चौधरी र वडा नम्बर 12 का वडा अध्यक्ष गणेश प्रसाद जोशीजीसँग कुराकानी गरेँ र साथमा फोन गर्नुहुने तमाम श्रोताहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै आजको बसाइबाट प्राविधिक मित्र र आरडी राणा र छोटुलाल चौधरीजीलाई धन्यवाद दिँदै म प्रस्तोता नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।
खुसीको खबर।